राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछानेको थुनछेक बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतमा बहस सुरु भएको हो। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरिरहेका छन्। बुधबार थुनछेक बहसका लागि प्रहरीले लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएसँगै बहस सुरु भएको हो। काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दायर भएपछि लामिछाने आइतबार अदालतमा हाजिर भएका थिए। गोर्खा मिडिया नेटवर्कमा कानून विपरीत स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाबाट 5,78,98,480 रुपैयाँ लगेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। रवि विरुद्ध 5,78,98,480 रुपैयाँको बिगो माग दावी गरिएको छ। लामिछानेको तर्फबाट पन्तपछि वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले पनि बहस गर्नेछन्। उनीहरूको बहसपछि सरकारी वकिलले जवाफी बहस गरेपछि न्यायाधीशले लामिछानेलाई कारागार पठाएर मुद्दाको पूर्वपक्ष गर्ने कि बाहिरै रहेर मुद्दा लड्न दिने भन्ने आदेश गर्नेछन्।
एउटा जनता र देशलाई चाहिएको रवि हो। उसलाई यसरी पटक पटक जेलमा ठाउँ ठाउँमा लगेर थुन्दाखेरि अलि राम्रो काम भएको छैन।
अलिक जोडले बोलिदिनु होला दिदी।
अब यो सरकारले बुझ्नुपर्ने कुरा हो। अब देशको लागि कस्तो युवा चाहिन्छ, कस्तो व्यक्ति चाहिन्छ, देश र जनताले चाहेको रवि त्यो त सरकारले पनि छानबिन गर्न जरुरी छ होइन। अब मैले पनि त्यही नै भन्न चाहन्छु।
अब यस मलाई कस्तो लाग्छ कि अब रवि जस्तो होइन, अहिले हाम्रो यो देश नेपालमा एउटा रवि मात्रै होइन कि रवि जस्ता उच्च तहमा पुगेका कति व्यक्तिहरू पनि त्यस्तो भनौँ न भ्रष्टाचारको कामहरू गरिरहेका हुन्छन्, घुस खाने भ्रष्टाचारीको काम त गरिरहेका हुन्छन्, तर रवि मात्रै त्यो व्यक्ति त्यस्तो छैन नि त।
दिदीले के भन्नुहुन्छ तपाईँ?
अनि रविको ठाउँमा अरूलाई पनि त्यो एङ्गलबाट हेरियोस्, त्यो दृष्टिकोणबाट हेरियोस् र होइन सबैलाई चाहिँ इक्वल खालको एउटा समान रूपको चाहिँ व्यवहार गरियोस्। रवि चाहिँ निर्दोष छ भन्ने मलाई लाग्छ, किनकि रवि भनेको अहिले देशको लागि केही गर्छ भनेर युवाहरू सबैजनाले चाहिँ नि गर्न सक्ने एउटा व्यक्ति भनेर उसलाई एउटा गृहमन्त्री जस्तो पदमा पनि पुर्याएको हो होइन। अब उसलाई काम गर्न दिएन के, उसलाई चारैतिरबाट रोक्ने काम अनि पछि त्यस्तो भइरहेको जस्तो लाग्छ।
दबाब भयो।
अब त हामीले त के भने युवाहरूको र यो देशको लागि केही गर्छु भनेर नै आएको मान्छे हो नि त रवि त होइन।
अब देश जति लुटेर भ्रष्टाचारीले खतम बनाए, अब एउटा रविले एउटा देशको लागि म केही गर्छु।
रवि चाहिँ निर्दोष छ, रवि चाहिँ निस्किनुपर्छ भन्ने जस्तो लाग्छ।
रवि निर्दोष भन्नुभयो तपाईँले, ठ्याक्कै न्यायाधीश जस्तै निर्दोष हुने आधार चाहिँ के के देख्नुहुन्छ ल भन्नुहोस् त?
नै निर्दोष हुने आधार भनेर नै सबैजना रविको पछि लागिराख्नु भएको छ क्या होइन।
रविको पक्ष लाग्दैमा फेरि निर्दोष हुन्छन् भन्ने पनि त छैन नि, होइन?
रविको पछि नै रविले काम गरेको हो कि भन्ने कुरा त्यो पुष्टि त भइसकेको छैन नि त, अनि पुष्टि भइसकेको छैन होइन।
छैन, त्यही त न्यायिक प्रक्रियामा छ।
अब अदालतले हो साँच्चै उसले गल्ती नै गरेको छ भने सजायको भागीदार हुन्छ नै। अब उसले गल्ती गरेको नहुँदा नहुँदै पनि अब ऊ नै अपराधी हो भनेर त्यो त्यस किसिमको चाहिँ काम गर्नु भएन भन्ने कुरा हो।
जस टुङ्गो लगाइदिनु पर्यो यथायकिन प्रमाणको रूपमा, होइन?
त्यही त।
अहिले के देख्नु भएको छ, जसरी अहिले राजनीतिक एउटा वृत्तमा जस रवि पक्ष र अर्को चाहिँ सत्ता पक्षको अलिकति जुवारी पनि चलिरहेको अवस्थामा तपाईँहरूले के देख्नु भएको छ राजनीतिलाई हेर्दाखेरि चाहिँ?
अब राजनीतिलाई हेर्दाखेरि मैले चाहिँ नि समग्रमा रवि जो स्वतन्त्र पार्टीको उम्मेदवार भएर रविले चाहिँ नि जुन पार्टी यसरी गरे नि त, त्यो पश्चात चाहिँ नि रविले केही गर्छु भनेर नै रवि लागेको हो होइन। अब उसले आफ्नो उहाँको चाहिँ सिटिजन त्यागेर नेपालमा आउनुपर्ने उसलाई केही थिएन नि त, नेपालको केही देखेर नै गर्छु भनेको। हरेक क्षेत्रमा नेपाल पिछडिएको छ, देशको दुर्गम जिल्लादेखि लिएर हरेक ठाउँमा दुखी गरी अन्यायमा परेका कति छन् कति छन्, तिनीहरूको केही गर्छु भनेर आएको हो। तर आउँदा आउँदै पनि उसलाई गर्न नदिएको हो कि उसलाई पछि पारेको हो कि भन्ने जस्तो मलाई चाहिँ लाग्छ। अहिले चाहिँ जति पनि अहिले राजनीतिक दलहरू छन् यी सबै पद र पावरको लागि चाहिँ अगाडि बढ्ने, भ्रष्टाचार त यहाँ कतिले गरेछन् कतिले गरेका छन्, सबको छानबिन गर्ने भने यहाँ कोही पनि शुद्ध गाईको दुधले नुहाएका छैनन् के। यहाँ एउटा रविको मात्रै कुरा गरिन्छ।
सबै दोषी छन्, रवि पनि दोषी हुनुपर्छ भन्ने धारणा?
रवि पनि दोषी होइन कि रविलाई नै त्यस हिसाबले हेरियो नि त, रविलाई नै त्यही ड्याङको मुला हो भन्ने जस्तो भयो क्या रविलाई पनि,
त्यही न्यायको मुला बनाइयो।
त्यस्तो भएको छ। अब त्यो
त्यही सबै
त्यसो भए तपाईँले भन्न खोजेको राजनीतिक प्रतिशोध चाहिँ साथ दिएको छ हो, त्यही भन्न खोज्नु भयो।
न्याय अब उसले हजुर
यो त के
रविलाई सकाउनै खोजेका हुन् त त्यसो भए?
न्यायिक हुन पर्यो के।
रविलाई त सकाउनै खोजेका हुन् मलाई।
रविलाई पनि सबै जिल्ला अदालतले हेर्दाखेरि पनि न्यायिक के हो छानबिन गर्नु पर्यो नि उसको तर्फ, के हो न्यायिक के हो भनेर त्यो चाहिँ अदालतले छानबिन गर्नु पर्यो। तर हामी बाहिर बाटा हिँडेको मान्छेले भनेर त भएन, हो कि होइन?
यो सम्बन्धित ठाउँमा
सत्य गर्नु,
बुवाले पाएको कुरा गर्नुभयो है,
हुन पर्यो कि यसको छानबिन, दुधको दुध पानीको पानी हुन पर्यो।
सत्य गर्न पर्यो। सत्य के हो, हामी जस्तै भन्यो सत्य के हो, जे छ त्यो हुन पर्यो।
जे छ त्यो हुनु पर्यो, रवि दोषी हुनु हो भने कारबाही।
मेरो भनाइ यो, जे छ त्यो हुन पर्यो।
अब जस्तो कि नि बुवा, तपाईँले ठ्याक्कै एउटा बडो पाएको कुरा गरिरहँदाखेरि गगन थापाले चाहिँ रविजी विरुद्ध चाहिँ मसँग प्रमाण छ, प्रमाण छ पनि भन्नुभएको थियो होइन, तर त्यो प्रमाण पनि अहिलेसम्म बाहिर आइसकेको छैन। त्यो एङ्गलबाट हेर्दाखेरि, त्यो कोणबाट हेर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त?
अब उहाँको बारेमा मलाई त्यता जानकारी छैन। मलाई के लाग्छ भनेर भनेदेखि चाहिँ रविले गल्ती गरेको हो भने छुट पाउन हुन्न, गल्ती चाहिँ गरेको छैन भने जुन जिल्लाले जहाँ लगे पनि होइन त्यसले छानबिन गर्नुपर्छ भन्ने मेरो मान्यता।
ए हस् बुवा, धन्यवाद।